विक्रम सम्वत 2073 सालसम्म बर्खामा समेत 8 घण्टा त हिउँदमा दैनिक 14 घण्टासम्म लोडसेडिङ गर्नुपर्ने प्रक्षेपण सामान्य थियो। लोडसेडिङ सदाका लागि विदा गरी उज्यालो नेपाल बनाउने अभियानसँगै 2073को कार्तिकमा तिहारको लक्ष्मी पूजाको साँझ काठमाडौँ उपत्यकासहित देशका प्रमुख सहरहरू सम्पूर्ण रूपमा झलमल्ल भए। यो थियो निरन्तर विद्युत आपूर्ति परीक्षणको सुरुवात। परीक्षण सफल भएसँगै क्रमिक रूपमा अन्य सहर गर्दै 2075 वैशाखबाट सिङ्गो मुलुक लोडसेडिङ मुक्त घोषणा भयो। यो एकादेशको कथा जस्तो लाग्छ, तर यो वास्तविकता हाम्रै देशको हो। धेरै पुरानो पनि होइन, 8 वर्ष पुरानो। तर यो कुनै चमत्कार थिएन। यो त सरकारको वर्षौंदेखिको निरन्तरको कार्ययोजना, नेपाल विद्युत प्राधिकरणका जनशक्तिको दृढ इच्छाशक्ति, नागरिकको आकांक्षा र विश्वासको एकमुष्ट प्रतिफल थियो। उत्पादन, प्रसारण र वितरण सञ्जालको वैज्ञानिक, कुशल र दक्ष प्रयोग मार्फत माग र आपूर्तिको व्यवस्थापन तथा आम उपभोक्ताको साथ र सहयोगले यो सफलता प्राप्त भएको थियो। वर्ष 2073 नेपालको जलविद्युत विकासको यस्तो कोसेढुङ्गा हो जसभन्दा अघि सेवा प्रवाहमा अँध्यारो र आर्थिक रूपमा घाटाको युग थियो। सार्वजनिक संस्थान राष्ट्रका बोझ होइनन्, राष्ट्रिय समृद्धिका संवाहक हुन सक्छन् भन्ने दृष्टान्त नेपाल विद्युत प्राधिकरणले यही बिन्दुबाट दिएको छ। त्यही कोसेढुङ्गा वरिपरि विद्युत पुगेका ठाउँमा मात्र लोडसेडिङको प्रश्न थियो, तर करिब 42% परिवारमा त विद्युत सेवा नै पुगेको थिएन। यी बस्तीले बिजुलीको उज्यालोको व्यग्र प्रतीक्षा गरिरहेका थिए। जलस्रोतको धनी देशको यो अवस्था आफैमा विरोधाभासपूर्ण थियो, तर यो बीचमा 99% परिवारमा विद्युतको उज्यालो पुगेको छ। अब छिट्टै 100% परिवारमा विद्युत सेवा पुग्ने उज्याला दिन पनि आउँदैछन्। विगतमा विद्युत सेवा माग गर्दै उपभोक्ताहरू विद्युत प्राधिकरण धाउने अवस्था थियो। अहिले अवस्था फेरिएको छ। प्राधिकरण आफै विद्युत नपुगेका घर खोज्दै विकट बस्ती बस्ती पुगिरहेको छ। 8 वर्षअघि प्रतिवर्ष 3 अर्ब 72 करोड युनिट विद्युत खपत हुने गरेकोमा अहिले 10 अर्ब 23 करोड युनिट पुगेको छ। प्रति व्यक्ति ऊर्जा खपत 131 युनिटबाट बढेर 400 युनिट पुगेको छ। 8 वर्षअघि 29,70,000 रहेका विद्युतको ग्राहक संख्या हाल सामुदायिक सहित 59,35,000 पुगेको छ। घर घर, बस्ती बस्तीमा बत्ती बाल्न मात्र होइन, उद्योग, व्यवसाय र कल कारखानामा विद्युत पुर्याएर देशलाई नै समृद्ध बनाउने अभियानमा पनि सफलता प्राप्त भएको छ। पूर्ण विद्युतीकरण गर्न निकै ठूलो मेहनत गरिएको छ। सुकुम्बासी तथा विपन्न वर्ग समुदायका विकट बस्तीमा पूर्ण विद्युतीकरण गर्न अनेक चुनौती थिए। त्यसैले कैयौं समुदाय अँध्यारोमै थिए। सर्वसाधारणको जीवनलाई सहज बनाउन सुकुम्बासी बस्ती तथा चेपाङ, मुसहर लगायतका विपन्न वर्गका घर परिवारमा विद्युत सेवामा पहुँच विस्तार गर्न निशुल्क मिटर उपलब्ध गराइएको छ। गाउँ बस्तीको विद्युतीकरण मात्र होइन, स्थानीय निकायहरूसँगको साझेदारीमा स्मार्ट सडक बत्ती विस्तार गरी सहर उज्यालो बनाउने कार्यमा समेत प्राधिकरणले ठूलो लगानी गरेको छ। यता देशमा पर्याप्त निरन्तर विद्युत आपूर्ति हुँदा विद्युतीय सवारी साधनको प्रयोग पनि बढेको छ। भान्सामा खाना पकाउन विद्युतीय चुलो बल्न थालेका छन्, जसले गर्दा पेट्रोलियम पदार्थको खपत घट्दा कार्बन उत्सर्जन घटाउन योगदान पुगेको छ। विद्युत खपत बढाउन विद्युतीय सवारी साधनलाई प्रवर्धन तथा प्रोत्साहन गर्न प्राधिकरणले आफै 62वटा चार्जिङ स्टेसन निर्माण गरी सञ्चालनमा ल्याएको छ। निजी क्षेत्रबाट निर्माण गरिएका 400 भन्दा बढी चार्जिङ स्टेसन सञ्चालनमा छन्। प्राधिकरणले विद्युत उत्पादन, प्रसारण र वितरणको गुरु योजना बनाई प्रभावकारी कार्यान्वयन गरिरहेको छ। अब नदी नदीबाट विद्युत उत्पादन गर्ने र नेपालका गाउँ गाउँ, सहर सहरमा पुर्याउने मात्र होइन, उत्पादित बिजुली छिमेकमा बिक्री गरी विदेशी मुद्रा आर्जन गर्न सुरु भइसकेको छ। नेपालले भारतको प्रतिस्पर्धी बजारमा भाग लिएर विद्युत आयात निर्यात गरिरहेको छ। नेपाल वर्षायाममा दैनिक 700 मेगावाट भन्दा बढी विद्युत निर्यात गर्ने अवस्थामा पुगेको छ। तर सुक्खायाममा नदीमा पानीको बहाव घटी देशभित्रका नदी प्रवाही जलविद्युत गृहहरूबाट विद्युत उत्पादन घट्ने हुँदा बढ्दै गएको माग धान्न गाह्रो छ। त्यसैले गत आर्थिक वर्षमा भारतबाट 1 अर्ब 90 करोड युनिट अर्थात् 16 अर्ब 93 करोड रुपैयाँको विद्युत आयात गरिएको छ। तर यही अवधिमा 1 अर्ब 95 करोड युनिट विद्युत भारततर्फ निर्यात गरी 17 अर्ब 6 करोड रुपैयाँ आम्दानी भएको छ। यसरी गत आर्थिक वर्षमा आयातभन्दा 13 करोड रुपैयाँको बढी विद्युत निर्यात भएको छ, जसले गर्दा आर्थिक वर्ष 2080-81बाट खुद विद्युत आयातकर्ताबाट नेपाल खुद विद्युत निर्यातकर्ता बनेर गौरवमय इतिहास बनाउन सफल भएको छ। विद्युत निर्यात, विद्युतीय सवारी साधनको प्रयोग र खाना पकाउन विद्युतीय उपकरणको प्रयोगबाट विदेशी मुद्रा आर्जन मात्र भएको छैन, पेट्रोलियम पदार्थको आयात घट्दा नेपाल र भारत बीचको व्यापार घाटा कम गर्न र विदेशी मुद्राको सञ्चित बढाउन योगदान पुगेको छ। उता नेपालको स्वच्छ हरित ऊर्जा छिट्टै बङ्गलादेश पनि निर्यात हुँदैछ। यसका लागि आवश्यक गृहकार्य पूरा गरी नेपाल, भारत र बङ्गलादेशका निकायहरूबीच त्रिपक्षीय सम्झौता हुने चरणमा पुगेको छ। खुद विद्युत आयातकर्ताबाट निर्यातकर्ताको यात्रामा अगाडि बढेको प्राधिकरणले आफ्नो वित्तीय अवस्थामा उल्लेखनीय सुधार गरेको छ। आर्थिक वर्ष 2072-73मा एकै वर्ष 8 अर्ब 89 करोड रुपैयाँ खुद नोक्सानीमा रहेको प्राधिकरणले त्यस यता भने ती दिन फर्केर हेर्नु परेको छैन। आर्थिक वर्ष 2073-74मा 1 अर्ब 50 करोड रुपैयाँ खुद नाफा कमाउँदै प्राधिकरणले सुरु गरेको आफ्नो गौरवमय नाफाको इतिहास गत आर्थिक वर्षमा 13 अर्ब 31 करोड रुपैयाँ पुगेको छ। 8 वर्ष अघि 34 अर्ब 61 करोड रुपैयाँ सञ्चित घाटामा रहेको प्राधिकरण अहिले 47 अर्ब 41 करोड रुपैयाँ सञ्चित नाफामा पुगेको छ। प्राधिकरणको आम्दानी 1 खर्ब 16 अर्ब रुपैयाँबाट उकालो लागेको छ। प्राधिकरणको कुल सम्पत्ति 8 वर्ष अघि 2 खर्ब 11 अर्ब रुपैयाँ रहेकोमा हाल 6 खर्ब 32 अर्ब रुपैयाँ पुगेको छ। प्राधिकरणले अन्तर्राष्ट्रिय परामर्शदाता मार्फत आफ्नो सम्पत्तिको वास्तविक मूल्याङ्कन गरेको छ, जसबाट प्राधिकरणको सम्पत्तिमा अझ बढोत्तरी हुने देखिएको छ। देशभरि रहेको जग्गाहरूको यकिन गरी करिब 40,200 रोपनी जग्गाको पहिचान भएको छ भने गत वर्ष मात्र काठमाडौँ उपत्यकाभित्रको करिब 72 रोपनी 12 आना जग्गाको पूर्जा प्राप्त भएको छ। प्राधिकरणले आफ्नो नाफाबाट हरेक वर्ष विद्युत उत्पादन, प्रसारण र वितरणतर्फका आयोजनामा लगानी गर्दै आएकोमा विगत 8 वर्षमा मात्र करिब 1 खर्ब रुपैयाँ पुँजीगत लगानी गर्न प्राधिकरण सक्षम भएको छ। साथै विगत 8 वर्षमा प्राधिकरणले आफ्ना सहायक र सम्बद्ध कम्पनीहरूमा 56 अर्ब 68 करोड रुपैयाँभन्दा बढी लगानी गरेको छ। यसबाट प्रष्ट छ, संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालयको अन्तिम लेखा परीक्षणबाट देखिएको प्राधिकरणको नाफा कुनै कागजी होइन, यो त आन्तरिक रूपमा लगानीका लागि एउटा दह्रो स्रोत हो। 8 वर्ष अगाडि प्राधिकरणले सरकारलाई ऋणको ब्याज समेत तिर्न नसकी आर्थिक वर्ष 2072-73 सम्म तिर्नुपर्ने ब्याज करिब 40 अर्ब पुगिसकेको थियो।
तर त्यसपछि हरेक वर्ष ऋणको ब्याज, सावा, रोयल्टी तथा कर निरन्तर तिर्दै आएको छ। पहिलेको 40 अर्ब ब्याजलाई समेत घटाएर करिब 29 अर्बमा सीमित गरेको छ। विगत 8 वर्षमा प्राधिकरणले सरकारलाई करिब 80 अर्ब भुक्तानी गरिसकेको छ। यसबाट प्रष्ट हुन्छ, प्राधिकरणले पूर्वाधारमा लगानी मात्र बढाएको छैन, सरकारको कोषमा पनि उल्लेख्य योगदान पुर्याउन सफल भएको छ। यस अवधिमा विद्युतको महसुल 3 पटक गरी करिब 25% घटाइए पनि नाफामा वृद्धि नै भइरहेको छ। प्राधिकरणका करिब 59 लाख ग्राहक मध्ये करिब 22 लाख ग्राहकलाई न्यूनतम शुल्क 30 रुपैयाँ मात्र कायम गरी ऊर्जा निशुल्क गरिएको छ। त्यस्तै सिँचाइका लागि प्रति युनिट 2 रुपैयाँमा विद्युत उपलब्ध छ भने लिफ्टिङ खानेपानीमा डिमान्ड शुल्क नलाग्ने र इनर्जी शुल्कमा सहुलियतको व्यवस्था गरिएको छ। विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न चार्जिङ स्टेसनमा सहुलियतपूर्ण महसुल दर कायम गरिएको छ। यसरी प्राधिकरणले नाफा कमाउन मात्र होइन, आफ्नो सामाजिक दायित्वलाई पनि उत्तिकै जिम्मेवारीका साथ पूरा गरिरहेको छ। इक्रा नेपालले गरेको क्रेडिट रेटिङमा प्राधिकरणले निरन्तर AA+ rating पाइरहेको छ। यसबाट प्राधिकरण आफ्नो वित्तीय तथा आर्थिक दायित्व ढुक्कसँग वहन गर्न सक्ने क्षमतामा देखिएको छ। यसरी प्राधिकरणले कमाएको नाफा ग्राफमा देखिने कोरा अङ्क मात्र होइन, यो त विद्युत विकासका पूर्वाधार निर्माण र सेवा विस्तारमा लगानी हुने भरपर्दो स्रोत पनि बनेको छ, जसले भविष्यको थप नाफालाई पनि सुनिश्चित गर्नेछ। आफ्नो पुँजीको तत्कालका लागि 10% सेयर आम सर्वसाधारणलाई निष्कासन गरी सङ्कलन गरिएको रकम ठूला जलविद्युत आयोजनाहरूमा लगानी गर्ने दिशामा प्राधिकरण अघि बढिसकेको छ। विद्युत प्रसारण तथा वितरणतर्फका पूर्वाधार संरचना विस्तार तथा सुदृढीकरणमा ठूलो लगानी परिचालन गरिएको छ। स्थानीयको अवरोध, जग्गा अधिग्रहण, वन क्षेत्रको जग्गा प्रयोग तथा रुख कटान स्वीकृतिको प्रक्रियागत झन्झट, सडक पनि नभएका भौगोलिक रूपमा अत्यन्तै जोखिमयुक्त र कठिन क्षेत्रमा काम गर्न निर्माण सामग्री, मान्छे, खच्चड र हेलिकप्टरबाट ढुवानी गर्नुपर्ने जस्ता चुनौतीपूर्ण अवस्थालाई पार लगाउँदै प्रसारण लाइन निर्माणमा उल्लेख्य प्रगति हासिल भएको छ। 132 केभी प्रसारण लाइनबाट चलिरहेको नेपालको राष्ट्रिय प्रणाली हाल 400 केभी र 220 केभीबाट चल्न थालेको छ। कोशी, तामाकोशी तथा कालीगण्डकी करिडोर, मर्स्याङ्दी काठमाडौँ, त्रिशुली काठमाडौँ र विभिन्न कारणले जीर्ण बनेको हेटौँडा भरतपुर बर्दघाट 220 केभी प्रसारण लाइन निर्माण सम्पन्न भएका छन्। हेटौँडा ढल्केवर इनरुवा 400 केभी प्रसारण लाइन अन्तर्गत ढल्केवर इनरुवा खण्ड निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। कावेली करिडोर, सोलु करिडोर, चमेलिया करिडोर लगायतका धेरै 132 केभी प्रसारण लाइन निर्माण सम्पन्न गरी सञ्चालनमा छन्। खिम्ती बाह्रविसे काठमाडौँ 400 केभी, मर्स्याङ्दी करिडोर 220 केभी र चिलिमे त्रिशुली 220 केभी प्रसारण लाइनहरूको निर्माण अन्तिम चरणमा छन्। यी बाहेक 132 केभीका धेरै प्रसारण लाइन निर्माणाधीन छन्। 8 वर्षअघि 2900 सर्किट किलोमिटर रहेको प्रसारण लाइन अहिले बढेर 6500 सर्किट किलोमिटर पुगेको छ। बुटवलबाट पश्चिम अत्तरियासम्म 400 केभी प्रसारण लाइन र देशका प्रमुख लोड सेन्टरहरू भएर जाने साउथ करिडोर प्रसारण लाइनका लागि विभिन्न दातृ निकायहरूबाट लगानी सुनिश्चित गरी निर्माण प्रक्रिया अगाडि बढाइएको छ। देशका प्रमुख सहरहरूलाई 11वटा क्लस्टरमा विभाजन गरी सन् 2050 सम्मको मागलाई आपूर्ति गर्न सक्ने प्रसारण र वितरण संरचनाको गुरु योजना तयार गरी क्रमिक रूपमा कार्यान्वयनमा लगिएको छ।
भारतसँगको विद्युत व्यापारका लागि ढल्केबर मुजफ्फरपुर 400 केभी पहिलो अन्तर्देशीय प्रसारण लाइन त बनेको थियो, तर ढल्केबरमा 220 केभी सब स्टेसन अल्पत्र थियो। गत 8 वर्षभित्र 220 केभी सब स्टेसन निर्माण सम्पन्न मात्र गरिएन, 400 केभीका ढल्केबर, हेटौँडा र इनरुवा सब स्टेसन पनि यही बीचमा निर्माण सम्पन्न गरी सञ्चालन गरिएका छन्। नयाँ खिम्ती, बाह्रविसे र लप्सीफेदीमा 400 केभीका सब स्टेसन निर्माणाधीन छन्। 220 केभीका हेटौँडा, ढल्केबर, इनरुवा, त्रिशुली 3B hub, Chilime hub, Matatirtha, नयाँ कुस्मा, नयाँ बुटवल, भरतपुर, तुमलिङटार, बसन्तपुर, तातोपानी दाना, नयाँ खिम्ती, मार्की चोक, उदिपुर सब स्टेसन निर्माण सम्पन्न भएका छन्। 132 केभीका धेरै सब स्टेसन निर्माण गरिएका छन्। 8 वर्ष अघि 2200 एमभीए रहेको सब स्टेसन क्षमता बढेर 13,000 एमभीए पुगेको छ। भारतसँगको विद्युत व्यापारका लागि करिब 2500 मेगावाट विद्युत प्रवाह गर्न सक्ने नयाँ बुटवल गोरखपुर 400 केभी दोस्रो अन्तर्देशीय प्रसारण लाइन निर्माणाधीन छ। नेपाल भारत बीचको विद्युत आयात निर्यातका लागि 8 वर्षअघि करिब 350 मेगावाट विद्युत प्रवाह गर्न सक्ने प्रसारण लाइन क्षमता रहेकोमा हाल करिब 2000 मेगावाट पुगेको छ। इनरुवा पूर्णिया र लम्की बरेली 400 केभी प्रसारण लाइन कार्यान्वयनका चरणमा छन्। साथै नेपाल र भारतबीच थप प्रसारण लाइन निर्माणको सम्भाव्यता अध्ययन भइरहेको छ। नेपाल, भारत र बङ्गलादेश बीचको विद्युत व्यापारलाई थप सहज बनाउन इनरुवाबाट अनारमणिसम्म 400 केभी प्रसारण लाइन निर्माण प्रक्रिया अगाडि बढाइएको छ। यसरी सन् 2035 सम्ममा 20,000 मेगावाट विद्युत निर्यात गर्न सक्ने प्रसारण लाइन सञ्जाल विस्तार हुने सुनिश्चित गरिएको छ। छिमेकी देश चीनसँगको विद्युत व्यापारका लागि पनि चिलिमे केरुङ प्रसारण लाइन निर्माण अगाडि बढाइएको छ। 8 वर्ष अघिसम्म विद्युत वितरणतर्फका वितरण सब स्टेसनहरू 80 वटा रहेकोमा अहिले बढेर 196 वटा पुगेको छ। सब स्टेसन क्षमता 640 एमभीए मात्र रहेकोमा अहिले 2500 एमभीए पुगेको छ। यसैगरी वितरण लाइनतर्फ 8 वर्ष अघि 1,21,000 सर्किट किलोमिटर रहेकोमा अहिले बढेर 2,08,000 सर्किट किलोमिटर पुगेको छ। सडक लगायत विभिन्न निकायहरूको सहमति र समन्वयमा समस्या हुँदा काठमाडौँ उपत्यका, पोखरा र भरतपुर महानगरपालिकाका मुख्य सडकहरूमा भूमिगत तार बिछ्याउने कार्यमा केही ढिलाइ भए तापनि केही समयमा सम्पन्न गर्ने गरी काम निरन्तर अगाडि बढेको छ। विद्युत उत्पादनमा जति चुनौती थियो, चुहावट नियन्त्रणमा त्योभन्दा ठूलो चुनौती थियो, किनकि पुँजी र श्रम लगानीबाट उत्पादन तथा प्रसारण भएको विद्युत चुहावट हुँदा प्रत्यक्ष अरबौं रकमको क्षति भइरहेको थियो। प्राविधिक तथा गैर प्राविधिक चुहावट नियन्त्रण गर्न सञ्चालन गरिएका अभियानबाट वितरणतर्फको विद्युत चुहावट उल्लेख्य रूपमा घटी यो अनुपात छिमेकी देशहरूभन्दा कम भएको छ। 8 वर्ष अघिसम्म प्रणालीबाट 25.78% विद्युत चुहावट भइरहेको थियो। चुहावट नियन्त्रणका लागि चालिएका कदमलाई थप व्यवस्थित र प्रभावकारी बनाएर गत आर्थिक वर्षमा प्रणालीको चुहावट करिब 12.73%मा झारिएको छ। चुहावट नियन्त्रणबाट मात्र प्राधिकरणले यस अवधिमा प्रतिवर्ष करिब 12 अर्ब रुपैयाँ थप आम्दानी गरेको छ। विभिन्न कारणले जीर्ण बनेका 60 मेगावाटको माथिल्लो त्रिशुली 3A, 30 मेगावाटको चमेलिया र 14 मेगावाटको कुलेखानी तेस्रो जलविद्युत आयोजनाहरूको निर्माण यही अवधिमा सम्पन्न गरिएको छ।
प्राधिकरणको अगुवाईमा स्वदेशी लगानीमा निर्माण भएको माथिल्लो तामाकोशीको निर्माण सम्पन्न गरिएको छ। विक्रम सम्वत 1968 जेठ 9 गतेबाट सञ्चालनमा आएको फर्पिङ जलविद्युत केन्द्रले नेपालको पहिलो मात्र होइन, एसियाकै दोस्रो जलविद्युत आयोजनाको रूपमा इतिहास बनाएको थियो। यसरी 500 किलोवाट जडित क्षमताबाट सुरु भएको विद्युत विकासको 113 वर्षे यात्रामा प्राधिकरण, प्राधिकरणका सहायक कम्पनी र निजी क्षेत्रका विद्युत आयोजनाहरू गरी कुल जडित क्षमता 3157 मेगावाट पुगेको छ भने विगत 8 वर्षमा मात्र 2300 मेगावाट थप भएको छ। जडित क्षमतामा सबैभन्दा बढी करिब 95% अर्थात् 2991 मेगावाट योगदान जलविद्युतकै छ। थर्मल ऊर्जा 53 मेगावाट, सौर्य ऊर्जा 107 मेगावाट र बायोमास ऊर्जा 6 मेगावाट छ। 8 वर्ष अघिसम्म विभिन्न कारणले ठप्प रहेको निजी क्षेत्रका विद्युत आयोजनाहरूसँगको विद्युत खरिद बिक्री सम्झौता पीपीएलाई खुल्ला गरी जलाशययुक्त, peaking run of river, run of the river र सौर्य ऊर्जाका लागि छुट्टा छुट्टै दर तय गरिएको छ। यसबाट नेपालको जलविद्युतमा स्वदेशी तथा विदेशी लगानीकर्ताको आकर्षण बढेको छ। 8 वर्षअघि 2800 मेगावाटको मात्र विद्युत खरिद सम्झौता गरिएकोमा निजी क्षेत्रका आयोजनाहरूलाई प्रोत्साहन गर्न लिइएका नीतिका कारण अहिले 10,300 मेगावाटभन्दा बढीको विद्युत खरिद सम्झौता भएको छ। अबको 5 वर्षभित्रै अर्थात् सन् 2028-29मा नेपालको जडित क्षमता झण्डै 10,000 मेगावाट पुग्ने प्रक्षेपण छ। उपरोक्त लक्ष्य पूरा गर्न करिब 7,000 मेगावाटका आयोजनाहरू निर्माणका विभिन्न चरणमा छन्। थप करिब 10,000 मेगावाटका आयोजनाहरू विद्युत खरिद सम्झौताको प्रक्रियामा छन्। सौर्य विद्युत उत्पादनलाई प्राथमिकतामा राखी प्राधिकरणले थप 800 मेगावाट सौर्य विद्युतको पीपीए गर्न बोलपत्र आह्वान गरेको छ। आम्दानी बढाउँदै लगेको प्राधिकरणले प्रसारण लाइन मात्र होइन, विद्युत उत्पादनमा पनि लगानी बढाएको छ। प्राधिकरणको सहायक कम्पनी मार्फत 140 मेगावाटको तनहु जलाशययुक्त, 40 मेगावाटको राहुघाट र 37 मेगावाटको माथिल्लो त्रिशुली 3B, रोलवालिङ 20 मेगावाटका आयोजनाहरू निर्माणाधीन छन्। प्राधिकरणको सहायक कम्पनी चिलिमेको अगुवाईमा निर्माणाधीन 270 मेगावाटका आयोजनाहरू सञ्चालनको अन्तिम चरणमा छन्। चिलिमे जलविद्युत कम्पनीले करिब 300 मेगावाटका थप जलविद्युत आयोजनाहरू अगाडि बढाएको छ। 42 मेगावाटको माथिल्लो मोदी ए, 18.2 मेगावाटको माथिल्लो मोदी, 210 मेगावाटको चैनपुर सेती, 99 मेगावाटको तामाकोशी पाँचौंको निर्माण सुरु भएको छ। 1063 मेगावाटको माथिल्लो अरुण र 670 मेगावाटको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाहरू वित्तीय व्यवस्थापन गरी निर्माणमा जाने अवस्थामा पुगेका छन्। दुवै आयोजनाहरूको निर्माण पूर्वका तयारीका कार्यहरू भइरहेका छन्। 683 मेगावाटको सुनकोशी 3 जलाशययुक्त जलविद्युत आयोजनालाई भने नेपाल र बङ्गलादेशका सरकारी निकायको लगानीमा निर्माण गर्ने गरी अगाडि बढाइएको छ। त्यस्तै दक्षिण एसियाली क्षेत्रकै नमुना परियोजनाका रूपमा अगाडि बढाउन सकिने 10,800 मेगावाटको कर्णाली चिसापानी बहुउद्देश्यीय जलाशययुक्त आयोजनाको विस्तृत अध्ययन प्रक्रिया सुरु गरिएको छ। दैनिक माग र आपूर्ति बीचको उतार चढावलाई व्यवस्थापन गरी प्रणालीलाई भरपर्दो र गुणस्तरीय बनाउन देशका विभिन्न ठाउँमा करिब 42,000 मेगावाटका पम्प स्टोरेज जलविद्युत आयोजनाहरूको पहिचान गरी केही उत्कृष्ट आयोजनाहरूको थप अध्ययन अगाडि बढाइएको छ। प्राधिकरणको सेवा अझ प्रभावकारी बनाउन, प्रणालीलाई स्वचालित बनाउन तथा भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति सुनिश्चित गर्न संस्थागत डिजिटलाइजेसन गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। सूचना प्रविधि मार्गचित्रलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याई डिजिटल एनइए अवधारणा अनुरूप प्राधिकरणका हरेक क्रियाकलापलाई डिजिटल प्रविधिमा रूपान्तरण गर्न सुरु गरिएको छ। अत्याधुनिक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको वितरण प्रणाली नियन्त्रण तथा डेटा सेन्टर निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। स्मार्ट मिटर, स्काडा, ERP प्रणाली लागू गर्न आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। संस्थाभित्रको सुशासनलाई कठोरताका साथ लागू गरिएको छ। प्राधिकरणले गरेका आर्थिक उपलब्धि नेपाल सरकार र हाम्रा विकास सहयोगी नियोगहरूको निरन्तरको सहयोग र सद्भावले मात्र सम्भव भएको छ। विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क ADB, Japan अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका, युरोपेली युनियन, युरोपेली लगानी bank, Asian infrastructure investment bank AIIB, KfW, Norwegian सहयोग नियोग, Saudi fund, OPEC fund, USAID, Exim bank India, Exim bank Korea, Exim bank China जस्ता सहयोगी नियोगहरूको नेपालको ऊर्जा क्षेत्रको विकासमा अत्यन्त महत्त्वपूर्ण योगदान रहेको छ। भविष्यमा अझ ठूलो सहयोगको अपेक्षा लिएका छौँ। हरेक सफलतासँगै नयाँ चुनौती सुरु हुन्छ। त्यसैले उज्यालो नेपालको यात्रामा नयाँ कोसेढुङ्गा पार गर्दै नेपाल विद्युत प्राधिकरणको यात्रा अघि बढिरहेको छ। सरकारको घोषित योजनालाई सर्वोपरि मानेर कार्यान्वयन गर्नु नेपाल विद्युत प्राधिकरण जस्ता सार्वजनिक संस्थानको राष्ट्रिय कर्तव्य पनि हो। प्राधिकरणले प्राप्त गरेको उपलब्धि संस्थान विशेषको उन्नतिको मात्र विषय होइन, राष्ट्रिय आत्मविश्वास जागरणको ऊर्जा पनि हो। सर्वसाधारणलाई विश्वसनीय सेवा प्रदान गर्न, सार्वजनिक संस्थानको आम्दानी बढाउन र राष्ट्रिय समृद्धिको सङ्कल्पमा आफ्नो सम्पूर्ण प्रतिबद्धता कार्यान्वयन गराउन पाउँदा नेपाल विद्युत प्राधिकरण गौरव महसुस गर्दछ। नेपाल विद्युत प्राधिकरण, उज्यालो नेपालको संवाहक।